नमस्कार, कार्यक्रम स्टार स्पेशलमा स्वागत छ। म अर्जुन नेपाल। हामी आजको कार्यक्रम स्टार स्पेशलमा विशेष गरेर आज हामी मानवीय स्वास्थ्यसँग जोडिएर संवाद गर्दैछौँ। अहिले विश्वभरि नै मानसिक स्वास्थ्यसँग जोडिएका बिरामीहरू धेरै बढ्दै गइरहेको अवस्थामा त्यसको परिणाम अहिले सुसाइड गर्नेहरूको सङ्ख्या पनि बढ्दै गएको छ। कसरी हामी बिना औषधि पनि मानवीय स्वास्थ्यलाई स्वस्थ राख्न सक्छौँ र त्यसमा पनि मेन्टल हेल्थसँग जोडिएका जति पनि प्रसङ्गहरू छन् र जति पनि रोगहरू छन् तिनीहरूबाट हामी कसरी बच्न सक्छौँ, यी लगायतका विषय र अहिले समसामयिक राजनीतिसँग पनि थोरै जोडिएर आज हामी संवाद गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ भाइरोलोजिस्ट वैज्ञानिक डाक्टर रमेश आचार्यज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार अर्जुनजी, एकदम ठिक छ अर्जुनजी।
कस्तो हुनुहुन्छ? अब अहिले पछिल्लो समय अब तपाईँ भाइरोलोजिस्ट हुनुहुन्छ, वैज्ञानिक हुनुहुन्छ, मानसिक रोग विशेषज्ञ हुनुहुन्छ, लगायतका धेरै तपाईँसँग विधाहरू छन्, त्यो आफ्नो ठाउँमा छँदैछ। हामी सुरुमा तपाईँको केही समय अगाडि निकै नै चर्चामा पनि हुनुहुन्थ्यो यो जेनजी आन्दोलनको समय सँगसँगै। त्यति बेला यहाँले धेरै सहयोग पनि गर्नुभयो, जेनजी आन्दोलनलाई धेरै साथ सहयोग पनि पायौँ भन्ने उनीहरूको भनाइ सँगसँगै तपाईँको सरकारमा सामेल हुने पनि एउटा चर्चा थियो। र पछिल्लो समय यहाँले जेनजी आन्दोलनलाई सहयोग गर्दा र अहिले सरकार बनिसकेपछि विशेष गरेर अन्तरिम सरकार अहिले निर्वाचनको लागि सरकार बनेको छ, यो कस्तो पाइरहनु भएको छ, यहाँबाट सुरु गरौँ।
अब विशेष गरी देशमा भ्रष्टाचार, सुशासन र देशको विकास भएन भनेर भाइ बहिनी लगायत हाम्रो जेनेरेसनसम्मले यो आजदेखिको होइन, मेरो बुझाइमा 20 वर्ष पछाडि फर्किनुपर्छ।
हजुर हजुर हजुर
जतिखेर चाहे 2015 सालको आन्दोलन होस् या 47 सालको या 62 63 सालको या अहिलेको जेनजी, हरेक मुभमेन्टहरू 10-10 वर्ष या 12 वर्षमा नेपालमा चाहिँ एक खालको मुभमेन्ट भएको छ र त्यो मुभमेन्टको टाइममा चाहिँ जनादेश त्यतैतिर गएको छ।
हजुर हजुर।
जेनजीको 23मा चाहिँ जुन जेनजी भाइ बहिनीहरूले विशेष गरी युथहरूले जुन मुभमेन्ट गरे र त्यो मुभमेन्ट चाहिँ भाइहरू बहिनीहरू आउने बेलासम्म शान्तै थियो र त्यो मुभमेन्टले कुनै अप्रत्याशित मृत्युमा पुग्छन् भाइ बहिनीहरू र त्यो मुभमेन्टले चाहिँ एउटा अब नेपालमै राज्य सत्ता नै पल्टिन्छ भन्ने थिएन। सुशासन र भ्रष्टाचार हुनु पर्यो, देशको विकास हुनु पर्यो भन्ने सामान्य आइडियोलोजीमा टेकेर विभिन्न समयमा मुभमेन्टहरू भएको थियो र त्यसकै क्रम चाहिँ
सुशासन र भ्रष्टाचार न्यूनीकरणको लागि उनीहरूले त्यो मुभमेन्ट गरेका थिए, तर परिणाम अर्कै भइदियो।
थिए। तर परिणाम चाहिँ कस्तो भयो भने 24मा चाहिँ त्यहाँ घुसपेट भनेर विभिन्न आइएनजिओ या एनजिओको नाममा मैले सबै कुराहरू चाहिँ अहिले खुलाएन, तर मलाई के लाग्छ भने त्यहाँनिर आइएनजिओ र आइएनजिओबाट जसरी पैसा चाहिँ एउटा बाइकमा पेट्रोल हाल्ने नाममा होस् या व्यक्तिको गोजीमा जुन पैसा पठाउने क्रम भयो केही युथहरूको इन the name of वाइबाट 30 देखि 45 वर्ष बिचको भाइ बहिनीहरूबाट त्यो पैसाको परिणाम र जुन युथहरू परिचालित भए तिनीहरू चाहिँ स्वघोषित भन्दा पनि प्री प्लान्ड भाइ बहिनीहरूलाई स्कुलको कलेजको भाइ बहिनीहरूलाई अगाडिबाट ल्याएर जब तपाईँको चाहिँ उनीहरूले प्रयोग गरे त्यसको परिणामस्वरूप चाहिँ त्यसको चाहिँ भाइ बहिनीहरूको 76 जना कति भाइ बहिनीहरूको मृत्यु भयो। र मलाई के लाग्छ भने यो मुभमेन्ट यो अहिलेको मात्रै मुभमेन्ट होइन, भोलि यो जेनजीको जस्तो 18 वर्षदेखि 28 वर्ष भनेर एउटा जेनेरेसनलाई भनिएको छ। राजनीतिक दल र विशेष गरेको अहिलेको युथले पनि के बुझ्न जरुरी छ भने अबको 10 वर्षपछि अहिलेको जेनजी चाहिँ वाइमा कन्भर्ट हुन्छ भने अहिलेकै वाइले या त अब आउने अर्को यो जी चाहिँ कन्भर्ट इन्टु चाहिँ वाइमा जेन अल्फाबाट जुन जेनेरेसन आउँछ 30 देखि 45 को, त्यसले फेरि पनि मुभमेन्ट गर्दैन भन्न सकिन्न।
जेनजी पछि जेन अल्फा होला।
अहिले पनि राजनीतिक तपाईँको नेतृत्वमा हेर्नुभयो भने उनीहरू कुनै न कुनै रूपबाट चाहिँ मानसिक रोगबाट भन्छु म, मानसिक रोगबाट ग्रसित छ, चाहे त्यो डिप्रेसनको नाममा होस्, चाहे एन्जाइटीको नाममा होस्, चाहे तपाईँको चाहिँ डिलुजन भनेर अर्को एउटा वर्ड प्रयोग गरेँ, डिलुजन या हेलोजिनेसनको नाममा होस्, नेताहरूमा यति ठुलो भ्रम छ कि जनता चाहिँ हामीसँग छ र जनता भनेको हाम्रो दास हुन्, हामीले जे बोल्यौँ त्यो चाहिँ दासले सुन्नुपर्छ भन्ने मानसिकताबाट ग्रसित छन्।
भनेपछि अहिलेका नेताहरूमा यो मानसिक रोगबाट विक्षिप्त भएको यहाँले देख्नुहुन्छ।
हो, तपाईँ चाहे काङ्ग्रेसभित्र होस्, चाहे एमालेभित्र, चाहे माओवादीभित्र, तपाईँको यदि साइकियाट्रिक काउन्सिलिङ गर्यो भने ह्यामिल्टन भन्ने अर्को एउटा स्केल छ, चाहे पाटनको मानसिक हस्पिटलमै गएर नेताहरूले चाहिँ तपाईँको चेक गर्यो भने जरुरी छ र चेक गर्यो भने तपाईँको यिनीहरू कुनै पनि नेताहरू चाहिँ नर्मल हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन अर्जुनजी।
चेक गराउनु जरुरी छ। नेपाली काङ्ग्रेसका सभापति, नेकपा एमालेका अध्यक्ष लगायतका जति पनि व्यक्तिहरू छन्।
अब मैले नेतृत्वको नाम चाहिँ लिएन, तर उहाँहरू चाहिँ विक्षिप्त मानसिकताबाट ग्रसित हुनुहुन्छ र त्यो चाहिँ जुन डिप्रेसिभ र एन्जाइटीको जुन डिसअर्डर चाहिँ एउटा अप्टिमम लेभल ग्रेड हुन्छ, त्यसको ग्रेड 1 देखि ग्रेड 4, ग्रेड 4 या त ग्रेड 3 स्टेजमा जुन हुनुहुन्छ त्यो स्टेजमा बसेको मान्छेले कहिल्यै पनि अरू मान्छेलाई तपाईँको माथि बढेको देख्न पनि चाहन्न, अरूलाई राम्रो भएको देख्न पनि चाहन्न या अर्को नेतृत्वलाई उसले लिडरसिप स्वीकार्न पनि चाहन्न।
भनेपछि त तपाईँ अब भाइरोलोजिस्ट हुनुहुन्छ, वैज्ञानिक हुनुहुन्छ, त यहाँहरूलाई त चेक गर्नै पर्दैन होला नि त। नेताहरूको तस्बिर हेरेर अथवा उहाँहरूसँग भेटेर मात्रै पनि थाहा हुन्छ होला यो व्यक्ति मानसिक रोगबाट अलिकति विक्षिप्त छ, ग्रसित छ।
अब जस्तो उहाँहरूको कुराबाट हेर्नुहोस् कस्तो हुन्छ भने यसमा क्वेसन आन्सरिङको हुन्छ, त्यसलाई हेमिल्टन स्केल भनेर भन्छ।
उहाँको त भाषण गर्ने शैली
भाषण गर्ने वेबाट, उहाँहरूले बोलेका कुराहरूबाट, उहाँहरूको हात र मुखको एक्सप्रेसनबाट र उहाँहरूले अरूलाई गाली गरेको जति देख्नुहुन्छ, यदि कुनै पनि व्यक्तिले तपाईँको अनकन्ट्रोलेबल तपाईँको चाहिँ आफ्नो कुराहरू पोखेको पोखै छ, चाहे त्यो रिसको माध्यमबाट होस्, चाहे त्यो कसैलाई तपाईँको गाली गरेर होस्, चाहे त आफूलाई सुप्रिमेसी सबैभन्दा ठुलो कमान्डर मै हुँ भनेर सोचेर होस्, कुनै न कुनै माध्यमबाट उसले आफ्नो पीडा चाहिँ पोखिरहेको हुन्छ। त्यसलाई चाहिँ अर्को अरू भाषा अरूले बुझ्दा त्यो चाहिँ नेता एकदमै चर्को भाषण बोल्यो भन्ने बुझ्छौँ, तर त्यो कुनै न कुनै पीडाबाट ग्रसित भइसकेपछि उसले भित्रको पीडाहरू पोखेको हो। त्यो पीडाले चाहिँ कर्टिसोन लेभल जुन स्ट्रेस हर्मोन भनेर भन्छौँ, त्यो स्ट्रेस हर्मोन चाहिँ डाउन गर्न भनौँ रिड्युस घटाउनलाई मद्दत गर्दछ।
मद्दत गर्छ। हजुर, भनेपछि यहाँले जेनजी आन्दोलनमा ती युवाहरूलाई सहयोग गर्नुभयो, कुन उद्देश्य र कुन सोचका साथ यहाँले सहयोग गर्नुभएको थियो?
अब जेनजी युथहरू जसरी भाइ बहिनीहरूले म विभिन्न कलेजहरूमा र विभिन्न युथका प्रोग्रामहरूमा अनलाइन या त आफैले पर्सनल्ली प्रोग्राम गरेर फिजिकल प्रोग्रामबाट पनि एटेन्ड गरेको छु, झापादेखि महेन्द्रनगरसम्म। र अहिले पनि लगभग 4,85,000 युथहरू वाट्सएपमा भाइबरमा हामीसँग किप इन टचमै हुनुहुन्छ र बढी चाहिँ दुबई, कतार, मलेसियाको भाइ बहिनीहरू अहिले पनि किप इन टचमा हुनुहुन्छ। खालि के हो भने देशमा चाहिँ तपाईँको यो खालको जुन नेताको क्याड्रेट मात्रै बनेर तपाईँको नेताको क्याड्रेटले जो बोल्यो त्यही नै ठिक र नेताले जे बोल्यो त्यो नै सही र अरू कुनै पनि तपाईँको न्युट्रल फिगरहरू जुन पात्रहरू देशको लागि कन्ट्रिब्युसन गरेका छन् उनीहरूको कन्ट्रिब्युसन चाहिँ केही पनि होइन भन्ने जुन एङ्गलबाट तपाईँको नेताहरूले जुन अन्डरस्टिमेट गरे त्यो अन्डरस्टिमेटको परिणाम भित्र आगो बलिराखेको थियो। भित्र युथमा चाहे त्यो जीको नाममा होस्, चाहे अल्फाको नाममा, चाहे हाम्रो जेनेरेसनमा अहिले पनि तपाईँको नेताहरूप्रति हेर्ने दृष्टिकोण चाहिँ टोटल्ली नेगेटिभ छ। र त्यो नेगेटिभिटी चाहिँ तपाईँको किन छ भन्दाखेरिमा चाहे तपाईँको उसको नेताको श्रीमतीकै नाममा होस्, चाहे छोरीको नाममा होस्, चाहे छोराको नाममा होस्, चाहे ज्वाइँ या सम्धीको नाममा होस्, कतै न कतै एड्रेस गर्नु पर्यो भने माथिल्लो नेतृत्वले आफ्नो वरिपरिको सबभन्दा नजिकको क्लोजेस्ट पर्सन बाहेक अरू कसैलाई पनि तपाईँको चाहे त्यो भिसीको नाममा, चाहे तपाईँको एम्बेसडरको नाममा, चाहे मन्त्रीको नाममा, चाहे तपाईँको या चाहिँ कुनै ठाउँमा चाहिँ राज्यले नियुक्ति दिने ठाउँमा चाहिँ भएको देखिँदैन। त्यसको आक्रोश चाहिँ जनतामा छ, हिजो पनि थियो, आज पनि छ र त्यो भोलि पनि हुन्छ।
जस्तै जेनजी आन्दोलनमा यहाँले अघि भर्खरै भन्नुभयो धेरै जेनजीहरू अहिले पनि मेरो सम्पर्कमा छन् भनेर यहाँले सहयोग पनि गर्नुभयो। जेनजी आन्दोलन पछि यहाँहरूले साँच्चीकै सरकार परिवर्तन चाहनु भएको थियो कि अथवा सुशासनको कुरा चाहनु भएको थियो, भ्रष्टाचार न्यूनीकरणको कुरा चाहनु भएको थियो?
अब जति पनि जेनजीको भाइ बहिनीहरूसँग कुरा भएको छ, अहिले पनि म किप इन टचमै छु।
हजुर हजुर,
अब जेनजीको भाइहरूको नाममा या अल्फाकै नाममा हाम्रै जेनेरेसन जेनजी एउटाले मात्रै गरेको मुभमेन्ट थिएन, त्यो कुरा बुझ्न जरुरी छ। जेनजीलाई अगाडि देखाइयो तर त्यहाँ अल्फा या त वाइको घुसपेटबाट त्यत्रो खालको विध्वंस भयो, देशमा तहसनहस भयो।
घुसपेट भयो।
अब जेनजीको नाममा जुन एउटा प्योर कुनै तपाईँको काम गर्नुहुन्छ, एउटा राम्रो सोचेर कुनै काम गर्नुहुन्छ भने त्यसको परिणाम राम्रै आउनुपर्छ भन्ने मानसिकता हुनुपर्ने हो। तर भइदिन्छ कस्तो भने सकारात्मक सोच्दा सोच्दै पनि कहिलेकाहीँ कुनै इस्युहरू, कुनै घटनाहरू चाहिँ नकारात्मकमा परिणाम भइदिन्छ। अब नकारात्मक तपाईँको रिजल्टको परिणाम के हुन्छ त भन्दाखेरिमा झन् ठुलो तपाईँको मासमा तपाईँको त्यो चाहिँ र्युमर जसरी फैलिन्छ। र अहिले नै पछिल्लो समय हेर्नुभयो भने अब जेनजीको नाममा जेनजी फेन्जी गए या जेनजी केही पनि होइनन् भनेर उनीहरूलाई अन्डरएस्टिमेट गरिरहेछ, तर नेताहरूलाई यो थाहा छैन कि यिनै जेनजी भोलि अल्फामा या वाइमा पुग्यो भने फेरि अर्को विद्रोह यिनीहरूले नै गर्छन् भन्ने विषयमा नेताहरू अवेरनेस छन् जस्तो मलाई लाग्दैन। र म अहिले पनि भन्छु जेनजीको भाइ बहिनी अल्फा या जी, यो जीको नाममा कुरा गर्न छोड्नुहोस्, जेनजीको नाममा जेनजी भन्ने वर्ड पनि ननिकाल्नुहोस्।
यो सबै युथहरूको आन्दोलन हुनुपर्छ। यो चाहिँ 18 वर्षदेखि 45-50 वर्ष बिचको युथहरूको आन्दोलन हुनुपर्छ। र यो आन्दोलनको एउटै मकसद भनेको के हो भने 77 जिल्ला छन्। मैले धेरै ठाउँमा प्रोग्राममा पनि भनेको छु भाइ बहिनीहरूलाई, 77 जिल्लै राख्नुपर्ने आवश्यक छ त?
ए, नेपालमा 77वटा जिल्ला चाहिँदैन।
जिल्ला चाहिँदैन। तपाईँको 30वटा जिल्ला कर्णालीमै भन्नुहोस्, 14-15वटा तपाईँको चाहिँ 14-15 लाख पपुलेसन छ कर्णालीमा। तपाईँ दैलेखमा हेर्नुहोस्, मुगुमा हेर्नुहोस्, हुम्लामा कालीकोटको जनसङ्ख्या त्यस्तो बिरगम तपाईँको के भन्छ सबैभन्दा तपाईँको त्यो के भन्छ रिमोट एरिया होइन, सबैभन्दा त्यहाँ बाटोघाटोको कुरा गर्नुहोस्, स्कुलको कुरा गर्नुहोस्, कलेजको कुरा गर्नुहोस्, हस्पिटलको कुरा गर्नुहोस्, उनीहरू तपाईँको चाहिँ त्यस्तो तपाईँको चाहिँ रिमोट एरियामा बसेका छन् र उनीहरूलाई कुनै पनि सेवा सुविधा छैन। तिनलाई हामीले सुर्खेतको भेरीमा ल्याएर रिप्लेस गर्न सक्दैनौँ भने तपाईँको कर्णालीमै 4वटा जिल्ला घटाउन सक्छौँ। गोर्खा नै धादिङको कुरा गर्नुभयो भने उनीहरूलाई ल्याएर हामीले चितवनमा रिप्लेस गर्न सक्दैनौँ। त्यो गर्ने भनेको के हो भने उनीहरूलाई जग्गा दिनु पर्यो। नेपाल सरकारसँग भएको, राज्यसँग भएको 4 आना या 6 आना जग्गा दिनुभयो भने अहिलेको 60 वर्षको जनसङ्ख्या भोलि 20 वर्षमा 80मा पुग्छ र आजको तपाईँको 20 वर्षको बच्चा भोलि 10 वर्षपछि 30मा पुग्छ भने ऊ 30 वर्ष पुग्दाखेरिमा उसले पैसा कमाउन सक्छ र त्यो जनसङ्ख्याले हामीले दिएको जग्गामा घर बनाएर बस्न सक्छ। भने अहिले तपाईँको राज्यलाई जुन ठाउँमा तपाईँको दैलेख जस्तो सुन्तलाको लागि फेमस छ भने दैलेखमा बाटोघाटो पुर्याउँ, कृषि फार्मको लागि या सुन्तला या स्याउको लागि, जुम्लामा स्याउ हुन्छ भने स्याउको लागि गरौँ, पोखरामा तपाईँको टुरिस्ट सेन्टर छ, टुरिस्ट हब छ भने त्यहाँ टुरिस्ट विश्वविद्यालय खोलौँ, चितवनमा तपाईँको केरा खेती हुन्छ भने त्यसलाई केरा खेतीको बनाउन एउटा रिसर्च सेन्टरको रूपमा इस्टाब्लिस गरौँ, या तपाईँको काभ्रेमा चाहिँ भेजिटेबलहरू उत्पादन हुन्छ भने त्यसलाई भेजिटेबल रिसर्च सेन्टरको इन्स्टिच्युटको रूपमा विकास गरौँ भने विकास गर्ने मोडेलहरू चाहिँ डिजाइनहरू भएको छैन। र अर्कोतिर तपाईँको इन्डस्ट्रीहरूको त कल्पनै गरेको छैन। चाइनामै हेर्नुहोस्, 22,000 फ्याक्ट्री हिजो चाहिँ माओले इस्टाब्लिस गर्दाखेरिमा आज कहाँ छ भन्दा 20,000 फ्याक्ट्री त अफ्रिकामा गएको छ र अफ्रिकाबाट बनेको प्रोडक्सनको सामानहरू चाइना आएर ग्लोबल्ली सप्लाई हुन्छ। र हामी केमा एउटा युथ जेनेरेसनहरू एकै ठाउँमा आउनुपर्छ भने देशको विकास गर्ने हो भने तपाईँहरू टुक्रेर होइन, जेनजीको नाममा या वाइको नाममा अल्फाको नाममा कुनै पनि संस्थाहरू या कुनै पनि विभिन्न विभिन्न पार्टीहरू नखोल्नुहोस्, विभिन्न तपाईँको इन्स्टिच्युटहरू या फोरम या आइएनजिओहरू गठन नगर्नुहोस्। तपाईँहरू सबै एक ठाउँमा आउनुहोस् र तपाईँहरू एक ठाउँमा आएर तपाईँहरूको भिजनसहित आउनुहोस्। कुनै पनि व्यक्ति बोल्दैमा केही पनि हुँदैन उसँग।
भनेपछि जेनजी आन्दोलन जुन उद्देश्य राखेर गरिएको थियो त्यो अहिले पुरा हुने जस्तो सम्भावना देखिएन, किनभने तपाईँ आफैलाई पनि सायद यो अन्तरिम सरकारमा मन्त्रीको अफर गरिएको थियो जस्तो लाग्छ मलाई। कुनै बेला तपाईँको नाम पनि चर्चामा थियो, तर तपाईँले अस्वीकार गर्नुभयो। किन? तपाईँ यति धेरै भिजन भएको व्यक्ति त मन्त्री परिषदमा जानु पर्थ्यो नि।
यस्तो यो सरकार चुनावी सरकार हो र हिजो कुनै टाइममा कुनै पात्रले मन्त्रीको लागि फोन गरेर रिक्वेस्ट गरिएको अवस्था पनि थियो, मिडियामा पनि आयो। तर मलाई के लाग्छ भने मन्त्रीमा नाम आएर 3 महिना या 4 महिनाको लागि तपाईँ चाहे परराष्ट्र मन्त्री बने पनि, स्वास्थ्य मन्त्री बने पनि, या सुशीला आमा अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँ प्रधानमन्त्री नै भए पनि उहाँले केही पनि गर्न सक्नुहुन्न। हाम्रो राज्यको स्ट्रक्चर यस्तो छ कि चाहे तपाईँको प्रहरीभित्र हेर्नुहोस्, सेनाभित्र हेर्नुहोस्, ब्युरोक्रेसीभित्र हेर्नुहोस् या तपाईँको गाउँदेखि वडासम्म हेर्नुहोस्, सबै ठाउँमा त कसको कार्यकर्ता छ त भन्दा दलका नेता छन्। त्यो कम्युनिस्टको छ, एमालेको छ, माओवादीको छ, काङ्ग्रेसको छ या अरू दलहरूको छ भने तर सबै तपाईँको रिस्ट्रक्चर गर्नलाई त तपाईँको माथि केन्द्रमा मात्रै एउटा जेनजीको या वाइको तपाईँको गभर्मेन्ट बन्दैमा तलको सबै स्ट्रक्चर त तपाईँको फेरि चाहिँ पुरानै छ, त्यो स्ट्रक्चर चाहिँ भत्काउन सम्भव पनि छैन। र उनीहरूले तपाईँलाई सबै सुनेर भोलि तपाईँले भनेअनुसार कामहरू अगाडि जान्छ भन्ने मलाई लाग्दैन। तर खैर 3-4 महिनामा चाहिँ अहिलेको सरकारले, मेरो एउटा रिक्वेस्ट पनि छ मन्त्रीज्यूलाई, जस्तो कुलमानजीले या अब रामेश्वरजीले जुन अर्थ मन्त्रालय सम्हाल्नु भएको छ, तपाईँहरूले चाहिँ काम के चाहिँ गर्न सकिँदो रहन्छ त? राजनीतिक दल बाहेक ब्युरोक्रेसीभित्रको पनि तपाईँहरू पर्दाफास गर्नुहोस्। भोलि मन्त्री त फागुनपछि त हुनुहुन्न, चुनाव भइहालेछ भने फागुनपछि त तपाईँहरू त एक्स फर्मर मिनिस्टरमा जानुहुन्छ भने
चुनाव नभए पनि अब यो सरकार त जाला नि त, किनभने
यो चुनाव नभए पनि अर्को सरकार आउन सक्छ। तर अर्को सरकार भोलि पार्टीकै आयो र यिनै काङ्ग्रेस, कम्युनिस्ट, माओवादी या अरूको पार्टीहरू आयो भने र युथहरूको म्याक्सिमम त्यहाँ प्रतिनिधित्व भएन भने तपाईँको फेरि पनि के हुन्छ भने देशमा चाहिँ त्यो पुरानै तपाईँको जुन स्ट्रक्चर छ त्यही स्ट्रक्चर कन्टिन्यू हुन्छ। त्यसकारण म त भन्छु
अहिले त कुलमानजीले पार्टी नै खोलिसक्नुभयो त, अनि युथहरूलाई तपाईँले एकत्रित गर्ने भन्दै हुनुहुन्छ, तपाईँहरूको अभियान त्यस्तो थियो, तर अहिले फरक देखियो, अहिले सबैले आफ्नो दल दर्ता गर्न थालिसक्यो।
हो, अब मलाई के लाग्छ भने यो जेनजीहरू पनि एक ठाउँमा छैनन्। हेर्नुहोस्, कुलमानकै नाममा, चाहे तपाईँको अरू कसैको नाममा, हर्कजीको नाममा या बालेन शाहको नाममा जति पनि युथहरू छन् उहाँहरूको मकसद कति राम्रो छ कति राम्रो छैन, या विदेशीबाट कति प्रोटेक्सन भयो, भित्र तपाईँको कुन कुन समूहहरू खेल्यो, चाहे त्यो पश्चिमको नाममा चाहे दक्षिणको नाममा, र उनीहरूले चाहिँ पैसा इन्भेस्टमेन्ट गरे कि गरेनन्, कुन लेभलको त्यहाँ इन्भेस्टमेन्ट थियो, कसलाई सपोर्ट गर्यो, यो कहाँबाट परिचालित हो, त्यो छुट्टै टपिक हो।
बालन शाहको नाममा होला,
त्यो टपिकमा मैले कुनै दिन आएपछि मुख खोल्नेछु। तर इस्यु चाहिँ कहाँनिर हो भने अहिलेको तपाईँको जेनजी या वाइफा, अल्फा या जी जेसुकै नामकरण दिए पनि अहिलेको उनीहरू एक ठाउँमा छैनन् र अहिलेको बोलिरहेको पात्रहरूबाट मात्रै पनि बोलेर मात्रै पनि देशमा विकास हुँदैन। ल कुलमानजीकै, बालेनजीकै या हर्कजीकै कुरा गर्नुभयो तिनजना तपाईँले, या रविकै कुरा गर्नुभयो भने उहाँहरूसँग के छ त? ल 10 वर्ष स्ट्राटेजिक प्लान के छ त? म एकजना मान्छेसँग या हाम्रो टिम छ 10-12 जना हामी छौँ, हाम्रो टिममा हामीले 5-7वटा बुकहरू लेखेका छौँ। दैलेखमा के गर्ने, पोखरा के गर्ने, चितवन के गर्ने, काठमाडौँ के गर्ने र 5 वर्षमा कहाँ लाग्ने, 10 वर्षमा कहाँ पुग्छ भनेर 20 वर्ष प्लान हामीले मोटामोटी एउटा रफ ड्राफ्ट गरेका छौँ भने उहाँहरूसँग छ हिक्मत छ। ल बालेन, हर्क या त रविलाई म चेतावनी दिन्छु या उहाँहरूलाई भन्छु, ल उहाँहरूलाई आउनुहोस् तपाईँहरू, म पनि स्ट्राटेजिक प्लान लिएर आउँछु, तपाईँहरू पनि आउनुहोस्, तपाईँहरूको भिजन हेरौँ न त के छ, तपाईँले कुन जिल्ला कति जिल्ला राख्ने, कति सिटी बनाउने, कति तपाईँको प्रोभिन्समा प्रोभिन्स राख्ने नराख्ने र त्यो प्रोभिन्समा कतिवटा फ्याक्ट्री बन्न सक्छ, भायबल छ, र त्यो फ्याक्ट्री इस्टाब्लिस गर्नलाई कहाँको सपोर्ट लिने र त्यो फ्याक्ट्री ल्याउनलाई लाग्ने इन्भेस्टमेन्टको बजेट कति हो।
च्यालेन्ज गर्नुहोस्,
हाम्रो नेपाल बाहिर मात्रै तपाईँको 34,68,000 मान्छे छ, 34,68,000 यो त अहिले पनि तपाईँको विभिन्न देशमा काम गरिरहेछ, तिनीहरूलाई फर्काउने वातावरण के छ? तपाईँहरू छ त भिजन छ भने ड्राफ्टसहित आउनुहोस् न, रिटर्नसहित आउनुहोस्, तपाईँ हामी जाउँ, त्यसपछि कुरा गरौँ। कुरा गरेर मात्रै टेलिभिजन या मिडियामा, सोसियल मिडियामा पपुलारिटीको लागि कुरा गर्दैमा त्यो एकछिनको लागि त त्यो रसै हुन्छ, नवरस नै भने पनि भयो, त्यो हनी रस भने पनि भयो, तर त्यस्तो रसहरू चाहिँ 5 वर्ष या 10 वर्षपछि तपाईँको एकचोटि तपाईँलाई ट्रस्ट गर्लान्, तपाईँले बोलेको कुरा, तर 5 वर्षपछि त तपाईँको रियल फेस दिइसकेपछि ब्याक हुन्छन्। त्यसकारण तपाईँहरू बोल्नुहुन्छ भने हर्कजी बोल्नुहुन्छ, तपाईँ भिजनसहित आउनुहोस्। तपाईँले ढुङ्गा उचालेर या तपाईँको धरानमा चाहिँ श्रमको नाममा चाहिँ युथहरूलाई परिचालन गरेर मात्रै त्यतिले मात्रै देशको विकास हुन्छ त? इन्डस्ट्री, कल कारखाना, फ्याक्ट्री केही चाहिँदैन?
राष्ट्रिय स्तरमा आउनु पर्यो।
नेसनल लेभलमा तपाईँको प्लान के छ त? धरान र विराटनगर बाहेक जुम्ला हुम्लाको प्लान के छ? पोखरामा के छ? दैलेखमा के छ? छ प्लान? बालेनजी आउनुभएको छ, ल बालेनजीसँग के छ त प्लान? काठमाडौँको तपाईँले जस्तो किङ्सवेमा तपाईँले एउटा त्यहाँ ग्रिनाइट छाप्नुभयो, तपाईँ सक्नुहुन्छ रिङ रोड सबै रिङ रोडभरि ग्रिनाइट छाप्नुहोस्, रिङ रोडभरि रुख लगाउनुहोस्, तपाईँको इनसाइड the ring road सबै यो तपाईँको टायलहरू हटाएर ग्रिनाइट छाप्नुहोस् र ग्रिनाइट छापेपछि धुलो पनि कम हुन्छ र पानीले पखाल्न पनि सजिलो हुन्छ। तपाईँ त्यति मात्रै एउटा काम गर्नुहोस्, ग्रिनाइट अभियान राख्नुहोस् र ग्रिनरी अभियान राख्नुहोस्, त्यो तपाईँ सक्नुहुन्छ। रविजीसँग प्लान छ भन्न त धेरै जिल्लामा गएर भन्नुहुन्छ, अहिले उहाँ जेलमा हुनुहुन्छ, मेरो साथी पनि हो, मैले भेटा पनि छु। उहाँ पनि जेलबाट निस्किसकेपछि ल प्लान के छ त? कुनै दुई चारजना पात्रलाई मात्रै राखेर तपाईँको चाहिँ मुभमेन्ट अगाडि जाँदाखेरिमा त्यसले तपाईँको स्थायित्व दिन्छ कि दिन्न, त्यो मेजर कुरा हो। तर मलाई लाग्छ हेर्नुहोस्, यो राजनीतिक दललाई पनि हामी टोटल्ली कटअप गर्न सक्दैनौँ, अहिलेको जेनजी मुभमेन्टलाई पनि सक्दैनौँ र पुरा अहिले भर्खर आएका नव युवाहरूलाई पनि गर्न सक्दैनौँ। मलाई त के लाग्छ भने यो सबै राखेर हेर्नुहोस्, काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, रवि, हर्क, बालेन या युथहरू सबै राखेर एउटा गोलमेज टाइपको एउटा तपाईँको एक हप्ता 10 दिन प्रोग्राम बनाएर चलाउँ। त्यहाँ एकदमै तपाईँको रिसर्च र क्रिएटिभ ब्रेन भएको मान्छेहरू गएर उनीहरूले ड्राफ्ट तयार गरून्। 10 देखि 15 दिन कति दिन लाग्छ तपाईँको, चाहे राजाको नाममा आएको इस्युजहरू हुन्, चाहे कन्ट्रीको डेभलपमेन्टको इस्युजहरू हुन्, चाहे सुशासनको इस्युजहरू हुन्, त्यो सबै इस्युजहरूलाई 1 महिना, 2 महिना, 3 महिना कति दिन टाइम दिने, त्यो टाइमभित्र सबै ड्राफ्ट सबैको एजेन्टहरू एउटा बकेटभित्र राखेर अनि त्यसलाई पास गरौँ। त्यो पास तपाईँको प्रतिनिधि सभाले गर्ने हो कि तपाईँको नयाँ चाहिँ मानौँ यो चाहिँ कन्स्टिट्युसन लेखेर गर्ने हो कि या त्यो यही कन्स्टिट्युसनभित्र राखेर त्यो बकेटको इस्युजहरू एड्रेस गर्ने हो। त्यसपछि तपाईँको चाहिँ ब्युरोक्रेसीलाई काम गर्न नदेऊ, एउटा यस्तो उच्च स्तरीय तपाईँको एउटा कन्स्ट्रक्सन तपाईँको कमिसन बनाऊ, त्यो आयोगले काम गर्छ। हरेक जिल्लामा तपाईँको डेभलपमेन्ट कन्स्ट्रक्सन कमिसन भन्ने हुन्छ। चाइनामा, अमेरिकामा, युरोपमा, जापानमा जुन तपाईँको डेभलप्ड कन्ट्रीहरू हेर्नुहुन्छ भने त्यहाँ विकास गर्ने र विकासको पूर्वाधार विज्ञहरू चाहिँ छुट्टै हुन्छ। तपाईँको ब्युरोक्रेसीभित्रको मान्छेले डेभलपमेन्टमा हात हाल्दैन।
जस्तै यहाँको कुरा सुनिरहँदा नि, जस्तै अहिले जुन जेनजी आन्दोलनपछि अन्तरिम सरकार बनाइयो निर्वाचन गर्ने भनेर, त्योभन्दा त एउटा सर्वदलीय सरकार बनाएर जेनजी सहितको सरकार बनाएर तपाईँले भनेका यी कुराहरू अगाडि बढाउन सकिँदैन थियो।
हो, ठिक हो। जस्तो अहिले तपाईँले एकदम राम्रो प्रश्न भन्नुभयो, मैले कतिपय फोरमहरूमा राखेको छु। जस्तो चाहिँ सर्वदलीय सरकार बनाएर जेनजीको युथहरू 50% आउनु पर्यो, पुरानो दल र भइरहेको दलबाट 50% आउनु पर्यो। मैले 50-50को कुरा त्यो चाहे प्रचण्डलाई भेट्दा पनि भनेको छ, चाहे कङ्ग्रेसको पूर्णवर्जीलाई भेट्दा पनि भनेको छ, चाहे एमालेको साथीहरूलाई पनि भनेको छ, चाहे रासपाको साथीहरूलाई पनि भनेको छ, 50% युथलाई आउन दिनुहोस्। जी भनेन मैले, जी अल्फा why जे हुनसक्छ, क्रिएटिभ र केही गर्न सक्ने साथीहरू त्यहाँ जान्छन्, युथ चाहियो।
यो चाहियो।
र तपाईँको 50% तपाईँको पार्टीभित्रको पनि क्रिएटिभ ब्रेन भएको मान्छे आउनु पर्यो। तपाईँहरूसँग एउटा पोलिटिकल आइडियोलोजी होला, पोलिटिकल भिजन होला, कार्ल मार्क्स, माओ चेतुङ, स्टालिन र माओको तपाईँले प्रिन्सिपल पढ्नुभयो होला, तर त्यो दर्शनले डेभलपमेन्टमा केही पनि काम गर्दैन। विकास गर्नलाई त विकास विज्ञ हुनु पर्यो नि। तपाईँको बाटोघाटो गराउन, सडक पूर्वाधार गराउनलाई त सडक विज्ञलाई बनाउनु पर्ने होला मन्त्री, कि तपाईँको चाहिँ एउटा के अरे कार्ल मार्क्स र लेनिन या स्टालिनको प्रिन्सिपल पढेको मान्छेले गर्छ सडकको पूर्वाधारको विकास। रुखको ग्रिनरी बनाउनलाई, हरेक सिटीलाई ग्रिनरी बनाउनलाई त वातावरण विज्ञलाई मन्त्री बनाउनु पर्ने होला नि। त्यसले नाप्ला नि कतिवटा रुख रोप्ने कतिवटा नरोप्ने। ग्रिनरी छाप्नै पर्यो भने बालेन जस्तो या स्ट्रक्चर रोडको कति साइज, 4 लेन बनाउने कि 8 लेन बनाउने, 12 लेन बनाउने भन्ने इन्जिनियर चाहियो होला नि, कन्स्ट्रक्सन इन्जिनियर चाहियो होला नि, कि नेताको प्रिन्सिपल स्टालिन या कार्ल मार्क्स पढेको मान्छेले आएर बाटोको पूर्वाधारको तपाईँको चाहिँ कन्स्ट्रक्सन गर्न सक्छ। त्यसकारण चाहिँ तपाईँको एकदमै एक्सपर्टहरू, विभिन्न विधाको एक्सपर्टहरूलाई ल्याएर जबसम्म तपाईँको हामीले सर्वदलीय सरकार बनाउँदैनौँ र सबै मान्छेलाई गोलमेचमा राखेर बनाउँदैनौँ तबसम्म यो विद्रोह तपाईँको यो अहिले विद्रोह भएको छ र मलाई लाग्छ भोलि 10 वर्षपछि या 4 वर्षपछि फेरि पनि हेर्नु होला विद्रोह विद्रोह नै हुन्छ।
भनेपछि फागुन 21 को निर्वाचन अहिले आवश्यक छैन।
फागुन 21 को निर्वाचनमा जानुभन्दा अगाडि सबभन्दा बेस्ट त तपाईँको सर्वदलीय सबै टिमलाई राखेर उनीहरूको ड्राफ्टहरू, मान्छे त बाहिर मिडियामा विभिन्न कुरा बोलिराखेका छन्, म यो गर्छु ऊ गर्छु भनेका छन्, उनीहरूले तपाईँको रिटर्न आउनु पर्यो। एमालेको भिजन के हो, काङ्ग्रेसको के हो, माओवादीको के हो, रासपाको के हो, या अर्को तपाईँको हर्कको बालेनको के हो, उनीहरूको सबैको मिसन चाहिँ तपाईँ ल्याएर एउटा बकेटमा बसाउन त। त्यो बकेटभित्र राखेपछि बल्ल वान बाई वान सल्लाह गरौँ, त्यसमा 3 महिना लागोस् 4 महिना लागोस्, यो सर्वदलीय सरकारले टुङ्ग्याएपछि त विद्रोह त तपाईँको हुँदैन।
भनेपछि त्यो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने जस्तै अब संसद पुनर्स्थापना गर्ने र जेनजीहरूका मागलाई पनि सम्बोधन गरेर अगाडि जाने, अहिले फागुन 21 को निर्वाचन सम्भव छैन भन्नुभएको छ उहाँले।
होइन, म त्यो केपीजीले भनेको कुरा पार्लिमेन्ट रिस्टोर गर्ने कुरामा म चाहिँ जाँदैन, तर मेरो के हो भने इलेक्सनै भए पनि ल सबै चुनावमा जान त डराउने कुरा भएन।
सहमत हो?
म्यान्डेट चाहिँ तपाईँको अहिले जनताले त चाहेको के हो भन्दाखेरिमा फ्रेस के भएको छ त यो रिभोल्युसन, यो जेनजीको मुभमेन्ट पछि जनता चाहिँ कता छ त टेस्ट गरेर त हेर्नु पर्यो नि। चाहे तपाईँको त्यो गोलमेज सम्मेलनबाट हेर्नु पर्यो, चाहे तपाईँको चाहिँ इलेक्सनको माध्यमबाट हेर्नु पर्यो। इलेक्सन चाहिँ गराउने हो भने जनताले भोट कता हाल्छ भन्दाखेरिमा यही स्थितिमा जेनजी 10वटा टुक्रा हुने, अनि भोलि तपाईँको भोट त कहाँ जान्छ त भन्दा पार्टीको क्यान्डिडेट त छँदैछन्, एमालेको 6-7 लाख छ, माओवादीको 4-5 लाख छ, काङ्ग्रेसको 6-7 लाख छ, भोलि क्यान्डिडेटको भोट आयो भने त फेरि यिनै दल माथि आउने होइन नि र। त्यसकारण
विगतमा धेरै मतान्तरले जितेका थिए, अब थोरै मतान्तरले जित्न सक्छ।
अब थोरै मतान्तरले जित्लान्, तर जेनजीको चाहिँ नाममा तपाईँको 20वटा पार्टी खोलेर 20वटा कुरा लिएर तपाईँको चाहिँ 77 जिल्लामा जानुभयो भने भोट त टुक्रिन्छ। यहाँ त घर घरै पार्टी हुने स्थिति आयो। त्यसकारण चाहिँ तपाईँको यसलाई नरोक्नको लागि पनि जेनजी मुभमेन्टको युथ why र अल्फाको साथीहरू सबै 50 इयर्सभन्दा मुनिको एक ठाउँमा आउनुहोस्, चाहे त्यो कम्युनिस्ट, काङ्ग्रेसको, एमालेको, माओवादीको, रासपाको सबै एक ठाउँमा आउनुहोस् र पुरानो नेताहरूलाई हरेक पार्टीमा तपाईँहरूले के गर्नुहोस् भने अब सेकेन्ड लेयर पनि होइन, तपाईँ एउटा उमेर राख्नुहोस् 55 म्याक्सिमम, काम गर्ने र एनर्जी भएको तपाईँको हरेक व्यक्तिको तपाईँ हाम्रो उमेर भनेको बिलो 55 हो। बिलो अब 55 को मान्छे कसैलाई पनि मन्त्री नबनाउनुहोस् न, त्यसले एउटा स्पिरिट दिन्छ। 55 वर्षभन्दा माथिको कुनै पनि पार्टीको मान्छेलाई मन्त्री बन्नमा नल्याउनुहोस्, विरोध हुन्छ कि हुँदैन? हुँदैन नि, यस्तो मुभमेन्ट पनि हुँदैन। खालि एउटै व्यक्ति दुईचोटि मन्त्री, चारचोटि मन्त्री, मन्त्रीको लागि मन्त्री या प्रधानमन्त्रीको लागि मन्त्री भएको छ, जसको रिजल्ट चाहिँ यो हो र यो रिजल्टबाट तपाईँहरू दङ्ग एकछिन हरायो भनेर नसोच्नुहोस्। यस्तो मुभमेन्टहरू फेरि एकचोटि होइन 10 चोटि हुन्छ र जहाँ जहाँ मुभमेन्टहरू हुन्छ, जहाँ जहाँ तपाईँको खरानी हुन्छ, फेरि खरानीबाटै उठ्या हो नि त। चाहे त टोकियोको हिरोसिमा र नागासाकी हेर्नुहोस्, चाहे पहिलो सेकेन्ड वर्ल्ड वारको या सेकेन्ड वर्ल्ड वारको जति मुभमेन्टहरू भएको छ त्यो मुभमेन्टहरू कहाँबाट तपाईँको ग्रोन अप भएको छ भने खरानीबाट स्ट्या छ। त्यसकारण तर जेनजी साथीहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने तोडफोडको नाममा राज्यको संरचनाहरू जलाउने कामहरू नगर्नुहोस्। चाहे तपाईँको सिंहदरबार जलाइयो, राष्ट्रपति भवन जलाइयो, या तपाईँको चाहिँ न्यायपालिका या व्यवस्थापिका कार्यपालिका जति तिनवटैलाई मेन टार्गेट गरियो, यो पनि गलत थियो। त्यो म जेनजीको भाइहरूलाई भन्दैन, जुन घुसपेटबाट, जुन तपाईँको इन्टेन्सनबाट, जुन तपाईँको विदेशी शक्ति केन्द्रबाट जुन तपाईँको मुभमेन्ट 24मा घट्यो, त्यो एकदमै दुखद थियो। र त्यहाँको पात्रहरूलाई मेरो बुझाइमा चाहिँ तपाईँको त्यो इन्भल्भमेन्ट डाइरेक्ट भएको पात्रहरूलाई पनि कारवाही गर्नुपर्छ।
भने सरकारी भवन जलाउने तपाईँहरूको अभियान थिएन।
कसैको पनि थिएन। जेनजी मुभमेन्टमा जेनजीको भाइ बहिनीहरू कलेजबाट आएको छ, 12 क्लासको तपाईँको 11को भाइ बहिनीहरू, तपाईँ आफै भन्नुहोस् उनीहरूले जलाउन सक्छ? उनीहरूको तपाईँको चाहिँ ओडहरू, उनको आवाजहरू चाहिँ राज्यले सुन्न सक्छ? राज्यले कुनै पनि हालतमा सुनेको भए यो स्थिति आउँथ्यो? आउँथेन नि। उनको ओडलाई दबाउनको लागि अर्को जुन पात्रहरू खडा गरियो भित्रबाट, जुन प्लान त पहिल्यै थियो, त्यो प्लानभित्र जुन जेनजीको भाइहरू भिक्टिम भए, त्यो भिक्टिमबाट पनि जेनजीको अब आउने आन्दोलनमा चाहिँ स्कुल र कलेजका भाइ बहिनीहरूले जानुभन्दा एकचोटि होइन, तपाईँ कुनै पनि प्रोग्राममा जानुभन्दा अगाडि 10 चोटि सोच्नुहोस् कि हामी प्रयोग भएका छौँ कि छैनौँ, हामी प्रयोग भएका पात्रहरू हौँ कि होइनौँ, या हुन सक्छौँ कि सक्दैनौँ। किनभने यो जेनेरेसन हो भेरी इजी टु होस्टाइल। हेर्नुहोस्, एकदमै छिटो तरिकाले होस्टाइल हुन सक्ने, छिटो कन्भिन्स हुन सक्ने र दिमागमा खासै भन्नुहुन्छ भने धेरै कुराहरू खेल्न नसक्ने युथ भएको कारणले पनि यो 17 देखि 21-20 वर्षको बच्चाहरूलाई प्रयोग गर्न सकिन्छ। तपाईँको चाहे मेक्सिको रिभोल्युसन हेर्नुहोस्, चाहे अमेरिकाको हेर्नुहोस्, चाहे रसिया हेर्नुहोस्, चाहे चाइनामा तपाईँको चेङकाइसेकको टाइममा हेर्नुहोस्, जति पनि मुभमेन्टहरू भएको छ त्यो मुभमेन्टहरू चाहिँ तपाईँको युथहरूलाई परिचालन गरिएको छ। नेपालमा जेनजी भन्यो, त्यो जेनजी त पहिल्यै जर्मनमा भइसकेको छ। तपाईँको हिटलरकै कुरा गर्नुहोस्, हिटलर हङ्गेरी र अस्ट्रियाको सिटिजन होइन, ऊ बर्लिनमा गएर जर्मनको युथहरूलाई तपाईँको हातमा लिएर मुभमेन्ट गरेन, ऊ त जर्मन त नागरिक त थिएन नि।
भनेपछि यो जेनजीलाई परिचालन गर्ने काम कसले गर्यो त? जस्तो विपक्षी दलहरूले अथवा काठमाडौँ महानगरपालिकाका बालेन्द्र शाहको नाम पनि निकै चर्चामा रह्यो।
हो, अब यसमा तपाईँको मैले एक स्टेप भनेको के भने,
उहाँले त यसभन्दा अगाडि पनि सिंहदरबार जलाइदिन्छु भन्नुभएको थियो, साँच्चीकै जलाइदिनु भयो होइन?
अब मैले हेर्नुहोस् यो पात्रले गर्यो भनेर होइन, मैले यो पात्रले गर्यो, यो पात्रले बालेनले गर्यो या सुदन गुरुङको नामबाट गर्यो या अर्काको नामबाट गर्यो भनेर मैले पात्रभित्र प्रवेश गरेन।
यस्तो के हो?
चाहे बालेनलाई युज गर्ने पात्र कोही भए पनि, चाहे सुदनलाई परिचालन गर्ने कोही पात्र भए पनि, बालेन सुदन भन्दा माथि कुनै शक्ति केन्द्र छ, त्यो शक्ति केन्द्र तपाईँ हामीले बुझिसकेको कुरा हो। त्यो शक्ति केन्द्रबाट पैसाको मोनिटराइज नभइकन, युथहरूलाई परिचालन गर्ने तपाईँको रिसोर्स नभइकन कुनै पनि युथहरू परिचालन हुँदैन। चाहे सुदन भाइले तपाईँको के भन्छ, हामी नेपाली भनेर संस्था खोलेको छ, हामी नेपाली भनेर उसले संस्था खोलेको छ, तपाईँ मलाई भन्नुहोस् उसको संस्थामा एज अ एनजिओ चलाउनलाई पैसा चाहिन्छ कि चाहिँदैन? त्यो पैसामा उसले कोभिडकै नाममा या अर्थक्वेककै नाममा उसले जति काम गरेको छ त्यो तपाईँको कामहरू गर्दाखेरिमा पैसा युज हुन्छ कि हुँदैन भने कतै न कतैबाट तपाईँको फन्ड म्यानेजमेन्ट नभइकन, फाइनेन्सियली स्ट्रोक नभइकन कुनै पनि पात्रले कुनै पनि कार्यक्रम गर्न सक्दैन हाम्रो जस्तो देशमा।
भनेपछि यसमा पश्चिमी देशको हात पनि छ।
अब मैले यसमा पश्चिम, दक्षिण, उत्तर कसको के हात छ म भन्दैन, तर युथ परिचालन गर्नको लागि तपाईँ नेपालमा मात्रै होइन विदेशमा पनि हेर्नुहोस्, हरेक ठाउँमा आर्थिक चाहिन्छ। बिना आर्थिक कुनै पनि युथ परिचालन हुँदैन। निस्वार्थ तपाईँको सोचपूर्त हुने भनेको के हो भने कहिले कतिपय न्युट्रल मुभमेन्टहरूमा आउँछन् हेर्नुहोस्, न्युट्रल मुभमेन्टहरूमा पार्टीको क्यान्डिडेटहरू आए जस्तै तपाईँको चाहिँ सोसियल वर्क, तपाईँले एकदमै कुनै व्यक्तिलाई चाहिँ एकदमै पेन छ, उसको दुःख र पीडामा तपाईँले साथ दिनुभएको छ भने त्यो तपाईँले दिएको साथलाई, दुःख र पीडालाई बुझेर कोही मान्छेको तपाईँको सपोर्टमा होला। तर कुनै युथलाई तपाईँको ग्रुपिजममा या तपाईँको ग्रुपमा मेट्रोलाइज गर्ने कुरामा चाहिँ तपाईँको त्यो सर्टेन एउटा तपाईँको माइनोरिटीको या त सर्टेन तपाईँको एउटा एग्रेसिभ ग्रुपहरू खडा गर्छ। त्यो एग्रेसिभ ग्रुपले, त्यो तपाईँको रिसा ग्रुपले चाहिँ के गर्छ त भन्दाखेरिमा तपाईँको चाहिँ एउटा प्लान गराउँछ। त्यो प्लान त इम्प्लिमेन्टेसन गर्ने हो, किनभने युथहरू नेपालमा परिचालन गर्न एकदमै इजी छ। यहाँ तपाईँको एउटा 2 लिटर बाइक हाल्नु भयो भने हिँडिदिन्छ हाम्रो भाइ बहिनीहरू, या तपाईँको बाइकमा तेल हालिदिनु भएन भने पनि त्यत्तिकै जाउँ भने पनि साथीको ललैमा लागेर गइदिन्छ। त्यसकारण युथलाई दोष दिने भन्दा पनि तपाईँको चाहिँ हाम्रो देशमाथि तपाईँको हस्तक्षेप भएको छ कि छैन त, हाम्रो देशमाथिको एट्याक हो कि होइन त, हाम्रो देशलाई कतैबाट विभाजन गर्न खोजिएको छ कि छैन त नेपाललाई, त्यो मेजर कुरा हो। हेर्नुहोस्, जब यदि नेपाल टुक्रिन्न, नेपालमा तपाईँको कसैले हिजो तपाईँको 2104 वर्षको राणा शासन हेर्नुहोस्, या तपाईँको चाहिँ 30 वर्षको पञ्चायत व्यवस्था हेर्नुहोस्, या अहिलेको तपाईँको माओवादीको 10 वर्ष आन्दोलन हेर्नुहोस्, या अहिले भइरहेका मुभमेन्टहरू हेर्नुहोस्, हरेक मुभमेन्टमा के छ, लिड गरेको युथ पुस्ता होइन, जेनजी पुस्ता होइन, सबै युथहरूले चला त हो नि।
पञ्चायत
104 वर्ष पनि युथहरू नै आएर चला हो, 30 वर्षको राणा पञ्चायती व्यवस्था पनि युथहरू नै थिए, अहिलेको तपाईँको जेनजीमा पनि युथै छन्। माओवादीले पनि 14-15 वर्षको बच्चाहरूलाई भूमिगत गराएकै हो।
त्यसकारण हरेक मुभमेन्टमा भिक्टिमको भएको छ, युथहरू भएको छ, मृत्यु कसको भएको छ, युथहरू भएको छ, जो बच्चाहरू मरेका छन् त्यो सबै युथहरू मरेका छन्।
युथहरू भएको छ।
त्यसकारण यो कुराहरूको एड्रेस गर्ने कसले भन्दाखेरिमा माथि राज्य सत्तामा पुगिसकेपछि 4 चोटि 10 चोटि प्रधानमन्त्री या मन्त्री भइसकेपछि रमा र शक्तिको मोजमा बाँच्न सिकेकाहरूले के कुरा बुझ्नुपर्छ भने सधैँभरि शक्तिको मोज चाहिँ तिमीहरूको हातमा मात्रै हुँदैन, तपाईँहरूको हातमा मात्रै हुँदैन। त्यो शक्तिको मोज झरेर चाहिँ भोलि चाहिँ एउटा हर्क साम्पाङको जस्तो या अर्को कोही नेताको जस्तो हातमा पनि आउन सक्छ। गरिब मान्छे हुँदैमा त भुइँ मान्छे हुँदैमा भुइँ मान्छेको हातमै आउन्न भन्ने नसोच्नुहोस्। यस्ता मुभमेन्टहरू भोलि एकीकृत भएर सबै मिलेर गऱ्यो भने के हुन्छ? ल यहाँ अहिले त विदेशीको हात बनाएको छ, भोलि ल विदेशीको हात नभइकन सबै युथहरूले साँच्चै मुभमेन्ट रोडमा गर्न खोज्यो भने तपाईँहरूको हालत के हुन्छ? त्यसकारण यो नबिर्सिनुहोस् र आफ्नो हरेक पार्टीको थर्ड या चौथो जेनेरेसनको हरेक कमिटीमा तपाईँहरूले 50% ल्याउनुहोस्। काङ्ग्रेसको पनि 50% आओस्, एमालेको केपीजीले पनि 50% ल्याउनुहोस्, प्रचण्डजीले पनि ल्याउनुहोस्, बालेनजीले पनि ल्याउनुहोस्, रविजीले पनि ल्याउनुहोस्, अहिलेको जेनजी भाइ बहिनीहरूले खोलेको पार्टीको पनि ल्याउनुहोस् र युथहरूलाई अगाडि ल्याउनुहोस्। तर त्यस्तो युथ ल्याउनुहोस् जोसँग निश्चित एकदमै भिजन छ, मिसन छ र तपाईँको एउटा चाहिँ 10 वर्ष, 20 वर्ष, 40 वर्ष नेपालको हरेक सिटीको डेभलपमेन्ट गर्न सक्ने उसको क्लियर कट तपाईँको रिटर्न डकुमेन्ट छ भने त्यस्ता युथहरूलाई ल्याउनुहोस्, सबैसँगै बसौँ। बसिसकेपछि एउटा बकेटभित्र निस्किने एउटा डिसिजन त्यो राष्ट्रको डिसिजन हुन्छ र त्यसपछि एउटा शर्त के गर्नुपर्छ भने कसैले पनि मुभमेन्ट विभिन्न नाममा मुभमेन्ट चाहिँ गर्नुहुन्न, क्रान्ति नै गरिराख्नुभयो।
भनेपछि अब फागुन 21 गतेको निर्वाचनमा सबै दलहरूले युथहरूलाई अगाडि ल्याउनु जरुरी छ। यदि ल्याएनन् भने फेरि अर्को विद्रोह आउन सक्छ।
एक्ज्याक्टली। अब अहिले हजुरले अर्जुनजी राइट ठाउँमा आउनुभयो। सबै पार्टीको नेताहरूलाई म के अपिल गर्न चाहन्छु भने 50% सक्नुहुन्छ 70 उठाउनुहोस्, सक्नुहुन्न 50% युथहरूलाई तपाईँले हरेक जिल्लामा गाउँपालिकादेखि वडादेखि ठाउँ दिनुहोस् र 50% युथ यस्तो तपाईँले सिलेक्सन गर्नुहोस्, पार्टीको क्याडेट होइन, कुनै बाहिर न्युट्रल फिगर पनि हुनसक्छ, कुनै कलेजको प्रिन्सिपल हुनसक्छ, कुनै स्कुलको तपाईँको हेड सर हुनसक्छ, कुनै पूर्व प्रहरी हुनसक्छ, कुनै पूर्व आर्मी हुनसक्छ, जसको तपाईँको भिजन छ, मिसन छ र देशलाई विकास गर्न सक्छु भन्ने एउटा कन्स्ट्रक्टिभ तपाईँको प्लान छ, त्यस्तो पात्र तपाईँहरूले खोज्नुहोस्, हरेक जिल्लामा खोज्नुहोस् र त्यसलाई तपाईँले टिकट दिनुहोस्। पार्टीको नाममा एमाले हुनुपर्छ 10 वर्ष, त्यो तपाईँहरूको मूर्खता हो। काङ्ग्रेस हुनुपर्छ 20 वर्ष, त्यो पनि तपाईँहरूको मूर्खता हो। माओवादी 10 वर्ष हुनुपर्छ, त्यो पनि तपाईँहरूको मूर्खता हो। तपाईँहरू सक्नुहुन्छ भने युथलाई प्रायोरिटीमा राख्नुहोस्। युथलाई अगाडि आयो भने मलाई लाग्छ मुभमेन्टहरू मात्रै होइन, देश सबै हामीले गर्न खोजेको देशको विकास हो, तर कुरा मात्रै गऱ्यौँ, हामी अगाडि चाहिँ एक्सन प्लानमा गएनौँ। एक्सन प्लान ओरिएन्टेड भएर काम गर्नलाई तपाईँहरूको पहिलो प्रायोरिटी भनेको युथ, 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 युथलाई मात्रै प्रायोरिटी दिनुहोस्, देशको विकास हुन्छ।
ओके, हामीले यसभन्दा अगाडि कुरा गऱ्यौँ, नेताहरूमा अलिकति मानसिक रूपमा विक्षिप्तता देखिया छ, त्यसको कारणले गर्दा उनीहरूले युथहरूलाई सत्ता हस्तान्तरण गर्न सकिराखेका छैनन्। अब आयो कुरा, अब यो ह्याप्पिनेसको कुरातिर लागौँ। अब किन मान्छेमा एउटा स्याडनेस ह्याप्पिनेस हुन्छ नि त, नेताहरूलाई अब उनीहरूलाई त्यो मानसिक विक्षिप्तताबाट हामीले कसरी सरल तरिकाले बाहिर ल्याउन सक्छौँ?
अब हेर्नुहोस्, नेता मात्रै होइन, हाम्रो सोसाइटीमा सकारात्मक र नकारात्मक सोचको दुईटा लडाइँ छ। त्यो हाम्रो नेपालमा मात्रै होइन, संसारभरिको दुईटा हामी जीवित प्राणीहरू एउटा नकारात्मक मात्रै सोचेर नकारात्मक मात्रै तपाईँको कुराहरू फैलाउँछौँ, चाहे सोसल मिडियामा होस्, युट्युबमा होस्, टिकटकमा होस्, वाइपोमा होस्, विभिन्न देशका लोकल एपहरूमा होस्, एउटाको मानसिकता नकारात्मक नेगेटिभ थट्सलाई मात्रै प्रायोरिटी दिएर लाने हुन्छ एउटा। अर्को हुन्छ तपाईँको न्युट्रल, बिचको लाइन हुन्छ, नेगेटिभ पनि होइन, पोजिटिभ पनि होइन, अर्काको कुराहरू सुन्ने, आफूले काम गरेर खाइरहेको छ, बसेको छ र धेरै ठुलो अप्टिमिस्टिक पनि छैन दोस्रो। तेस्रो चाहिँ पोजिटिभ भाइब मात्रै सोसाइटीमा क्रिएट गर्ने हुन्छ। चाहे हिटलरको मुभमेन्ट हेर्नुहोस्, 13 वर्षको हिटलरले 13 वर्षसम्म क्रूर तपाईँको त्यहाँ एउटा शासकको रूपमा जन्मे पनि 13 वर्षदेखि 21 वर्षसम्म उसले चाहिँ सबै युथहरूको मुखमा चाहिँ मुस्कान दिएको छ, किनभने जर्मनको विकास गरेर। आज पनि तपाईँको त्यहाँ भाँडाकुँडाकै कुरा गर्नुहोस्, फर्निचरकै कुरा गर्नुहोस्, एपकै कुरा गर्नुहोस्, मेडिसिनको कुरा गर्नुहोस्, हस्पिटलभित्रको इन्फ्रास्ट्रक्चर हेर्नुहोस्, अहिले पनि उनीहरू चाहिँ सुपर हायर डेभलप्ड हुँ भनेर भन्छ उनीहरूले, अहिले पनि प्राउडको साथ भन्छ। एउटा तपाईँको टोयलेटमा जानु पऱ्यो जर्मनमा, तपाईँ कुनै रेस्टुरेन्टमा गएर राम्रो रेस्टुरेन्टमा बसेको छ भने इन्डिया, पाकिस्तान, नेपालबाट आएको कोही छ भने इन्डिया पाकिस्तानबाट आएको मान्छेलाई कोठा दिने र भनेर दुईचोटि सोध्छ। हाम्रो पासपोर्ट हेऱ्यो भने हामीले कोठा नपाउने स्थिति छ। तपाईँहरू जर्मन जानुहुन्छ, फ्रान्स जानुहुन्छ, अमेरिका जानुहुन्छ, तपाईँहरू सबै रिलेटिभको घरमा बस्नुहुन्छ, चाहे नेताज्यू, चाहे यहाँबाट जाने भाइ बहिनीहरू, चाहे बुवा आमाहरू। तर तपाईँहरू होटेलमा जानुभयो भने तपाईँलाई त्यहाँ फिल हुन्छ कि कुन लेभलको डिस्क्रिमिनेसन छ। किन छ भन्दाखेरिमा हामी टोयलेट गयो भने फ्लस गर्दैनौँ, बेडहरू मिलाएर राख्दैनौँ, या तपाईँको चाहिँ त्यहाँको क्लिननेसलाई प्रायोरिटी दिँदैनौँ, हाइजिनलाई प्रायोरिटी दिँदैनौँ, जसको कारणले तपाईँको चाहिँ उनीहरूले माइन्ड गर्छ। त्यसै गरी अहिले तपाईँले भने जस्तै सकारात्मक सोचमा हरेक चिजलाई तपाईँले पोजिटिभ मात्रै लिनुभयो भने के हुन्छ? एकछिन मानौ don't trust too much भने हरेक व्यक्तिलाई हामी सोचेभन्दा धेरै विश्वास गर्छौँ, सोचेभन्दा धेरै माया गर्छौँ र सोचेको भन्दा धेरै आशा गर्छौँ। सबै संसारमा तहस नहस बनाउने तिनवटा चिजले हो। जब कसैलाई धेरैभन्दा धेरै माथि आशा गर्नुहुन्छ, जब कसैलाई बढी विश्वास गर्नुहुन्छ र जब सोचेभन्दा बढी कसैलाई माया गर्नुहुन्छ भने यो सबै यो तिनवटा चिजको माया, आशा र विश्वासले के गर्छ, तपाईँको आफ्नो अहिले बनाएको हृदय या आफूले बनाएको तपाईँको चाहिँ साइकोलोजी चाहिँ तहस नहस हुन्छ।
विश्वास गरिन्छ, आशा गरिन्छ।
किनभने जब त्यो व्यक्तिले तपाईँलाई दुःख दिन्छ, जब त्यो व्यक्तिले तपाईँलाई हर्ट गर्छ, पीडा गर्छ, त्यो पीडामा परिणत भयो भने सबैभन्दा तपाईँको लागि ओष्ठ पात्र, विश्वास नगर्ने पात्र कन्भर्ट हुन्छ।
भनेपछि अहिलेका नेताहरूलाई जसरी युथहरूले गाली गरिराखेका छन्, कतिपय नेतालाई कुटपिट पनि गरे भने तिनै नेता फेरि भोलि उनीहरूको हाई हाई पनि हुन सक्छन्।
हो। जस्तो अहिले तपाईँहरूले के हो भने कमसेकम म केपीजीलाई, प्रचण्डलाई, शेरबहादुरलाई या सबै पार्टीको साथीहरूलाई के अनुरोध गर्दैछु भने युथहरूले बोकेको आक्रोशलाई, युथहरूले सोसियल मिडियामा या प्लेटफर्ममा या फिजिकल गाली गरेको कुरालाई तपाईँहरू कसैले पनि नराम्रो नभन्नुहोस्। किन नभन्नुहोस् भने युथहरू हेर्नुहोस्, तपाईँहरूलाई अब साइकोलोजीको कुरा गर्यो भने अर्को 1 घन्टा 1.5 घन्टा लाग्ला। मान्छे के हुन्छ त भन्दा केही मान्छे हेर्नुहोस्, यो 14 उत्तर अवस्थादेखि 22 वर्ष बिचको, 16 वर्षदेखि 22 वर्षको अवस्थाको बच्चाहरूमा साइकोलोजी के हुन्छ त भन्दा फियरनेस, डराउने, बुवाआमासँग या स्कुलको टिचरसँग या आफै पनि। एक्जाम आयो उसलाई डर फिल हुन्छ, स्कुलमा केही गल्ती गरियो उसलाई फियरको फिलिङ हुन्छ, घरमा केही गल्ती गर्यो फियर हुन्छ एउटा। दोस्रो चाहिँ ऊ चाहिँ डिसट्रस्टेबल हुन्छ, साथीले जे जे भन्यो त्यो ललैमा लागेर बोल्ने बच्चाहरूको एज हो। ऊ चाहिँ किन डिसट्रस्टेबल हुन्छ भने साथीको कुरा बढी विश्वास गर्छ, बाबाको कुरा विश्वास गर्दैन। तपाईँले नै कुरा साथी टिचरले भनेको कुरा विश्वास गर्छ, तपाईँ बाबामा टिचरै हुनुहुन्छ भने पनि बाबामा टिचरले पढाएको कुरा उसले विश्वास गर्दैन। अर्को चाहिँ यो यसको बच्चाहरूलाई कसैले पनि प्रयोग गरिदियो भने चाहे बाहिर रोडमा आउने कुरा होस्, चाहे मुभमेन्टमा होस्, चाहे प्रोग्राममा होस्, तुरुन्तै होस्टाइल भएर बच्चाहरू चाहिँ रेडी भइदिन्छ। किनभने त्यो स्कुलको प्रिन्सिपल या कलेजले यहाँ जानुपर्छ भनेपछि उसले केही पनि सोच्दैन, आज यहाँ प्रोग्राम छ यहाँ जाने, यो यो बोल्ने भनेर टिचरले भनिदियो भने टिचरको आदेश पालन गर्छ, बाबाआमाको कुरा सुन्दैन। अर्को कुरा इन्ट्रोभर्ट र एक्सट्रोभर्ट हुन्छन् बच्चाहरू, कतिपय रिजर्भ हुन्छन्, नबोल्ने स्वभावका हुन्छन्, मनमनै कुराहरू सुन्ने हुन्छन्, तर बाहिर तपाईँले चाहिँ मजाले आफ्नो कुराहरू राख्न सक्दैन। यो खालको बच्चा हुन्छ एक्सट्रोभर्ट, जसले आफ्नो कुराहरू राख्न सक्छन्। र बेगर यो कुराहरूमा चाहिँ इन्ट्रोभर्ट, एक्सट्रोभर्ट, फियर, होस्टाइल र डिसट्रस्टेबल यो खालको साइकोलोजीहरू विशेष गरी 16 देखि 22 वर्षको बच्चाहरूको हुन्छ। परिवारलाई पनि के हुनु पर्यो भन्दाखेरिमा आफ्नो बच्चा कस्तो छ, टिचरले नै भनेको कुरा सुन्नुपर्छ, कलेजले नै भनेको कुरा सुनेर हरेक ठाउँमा चाहिँ प्रोटेस्टहरूमा इन्भल्भमेन्ट हुन्छ भन्ने मानसिकतामा तपाईँहरू नजानुहोस्। किनभने त्यही घटनाले 76 जना बच्चाहरूको तपाईँको अकालमा मृत्यु भयो। भोलि तपाईँहरूले बच्चाहरू चाहिँ अन्धाधुन्दा पठाइदिनु भयो भने के हुन्छ? आज 76 भयो, भोलि चाहिँ 76 100 हुनसक्छ। त्यसकारण आफ्नो बच्चा कुनै प्रोग्राममा जाँदैछ भने त्यो बच्चा enough mature to जज his or herself or not, that's very basic thing. त्यो कुरालाई तपाईँले प्रायोरिटीमा दिनुपर्छ। अर्को हुन्छ तपाईँको हेर्नुहोस्, यो बच्चाहरूको यो बिचमा टाइममा चाहिँ कस्तो हुन्छ भने नकारात्मक बच्चाहरूलाई चाहिँ पोजिटिभिटी भन्दा पनि नकारात्मक नेगेटिभिटी चाहिँ थट्सहरू बढी हुन्छ। हाम्रो नेता, हामी तपाईँको एडल्ट 60, 50, 60, 40 होइन तपाईँको 70 पुगिसकेको नेताहरूमा त एक खालको डिलुजन हेलुजिनेसन हुन्छ भने बच्चाहरूमा त झनै हुन्छ। बच्चाहरूलाई त बाबाआमाले पैसा दिएको हुन्छ, स्कुलमा पढिरहेको हुन्छ, अलिकता पढाइमा फेल भयो भने उसलाई तनाव त्यसैले बढ्ने हो। अब कुनै बच्चाहरूले गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाएर हिँडेका छन्, त्यो बिग्रियो भने त्यसमै तपाईँको चाहिँ दुखी होलान्, या भोलि चाहिँ कसैले तपाईँको लगेर ए रेस्टिकेट गरिदियो कलेजले भने कलेजसँग दुखी होलान्। त्यस कारण दुःखको पार्ट, पीडाको पार्ट चाहिँ कस्तो छ भन्दाखेरिमा आउने चाहिँ रिजल्ट के हो भन्दाखेरिमा बच्चाहरूमा लो मुड भयो, बच्चाहरूको तपाईँको मुड चाहिँ एकदमै क्रिएटिभ छैन बच्चा, तपाईँको चाहिँ फिलिङमा उसले गर्न खोजेको कामहरूमा लस अफ इन्ट्रेस्ट भनेर भन्छौँ, इच्छा शक्तिमा हेरेसमेन्ट आयो, लस अफ फिलिङमा तपाईँको चाहिँ हेरेसमेन्ट आयो, उसले दिमागले गर भन्छ तर उसलाई गर्न मन लाग्दैन, चाहे होमवर्क होस्, चाहे खाना होस्, चाहे पढ्न होस्, चाहे कलेज जान होस्। र प्लेजरमा कुनै राम्रो गीत गाउने, कुनै आर्टमा म्युजियममा गएर डान्स गर भनेर कतै हामीले बच्चाहरूलाई पठायौँ र उसले प्लेजरमा पनि रमाउन सिकेन भने बुझ्नुहोस् तपाईँको बच्चा एन्जाइटी डिसअर्डरमा छ, एन्जाइटी छ। अर्को हुन्छ तपाईँको पेनिक या त बाइपोलर डिसअर्डर। र त्यो कुराहरू चाहिँ 2 हप्तादेखि 4 हप्तासम्म कन्टिन्यू गयो र 6 महिना वर्ष दिनसम्म गयो र क्रोनिक रूपमा त्यो कन्भर्ट भयो भने त्यो बच्चालाई एन्जाइटी पनि हुन्छ, स्ट्रेस डिसअर्डर पनि हुन्छ, मुड डिसअर्डर हुन्छ र भोलि अन्ततः तपाईँको त्यो बच्चालाई लामो समयसम्म तपाईँले फ्यामिलीले प्रोटेक्सन गरेन या तपाईँ एडल्टै हुनुहुन्छ, तपाईँको दिमागभित्र नेगेटिभ थट्स मात्रै आउँछ, कसैलाई गाली गर्ने मात्रै आउँछ, पोजिटिभ भन्ने तपाईँको दिमागमै छैन। चाहे तपाईँ नेता हुनुहुन्छ, चाहे तपाईँ विद्यार्थी हुनुहुन्छ, चाहे तपाईँ टिचर हुनुहुन्छ, तपाईँमा एग्रेसिभनेस छ, तपाईँमा अङ्ग्रिनेस छ र तपाईँको चाहिँ तपाईँलाई चाहिँ आफ्नो मनमा जे आयो त्यही बोल्न छाडा थाल्नुभयो भने तपाईँ बुझ्नुहोस् तपाईँ चाहिँ एबनर्मल हुनुहुन्छ। यो मैले नेताजीलाई पनि भनेको, विद्यार्थी भाइ बहिनीलाई पनि भनेको र टिचरहरू सबैलाई भनेको
जस्तै विगतको युथ र अहिलेको जुन हामीले जेनजी भनिराखेका छौँ नि, जस्तै जेन अल्फा भनिराखेका छौँ, अब ग्लोबलाइजेसनको पनि कुरा आउला होइन, उनीहरूको सोच उनीहरूको विचार जस्तै विगतको जेन वाई अथवा जेन यक्स त्यति बेला हुँदा र अहिलेकोमा फरक पाउनु भएको छ कि पाउनु भएको छैन?
हुन्छ। हेर्नुहोस्, अब कस्तो हुन्छ भने अब हरेक तपाईँको जेनेरेसनहरूमा, चाहे तपाईँको 1980मा जन्मेको, 1990मा जन्मेको, 2000मा जन्मेको, 2010मा जन्मेको, हरेक जेनेरेसनको स्कुल अफ थट्स सोच्ने शक्ति फरक हुन्छ।
फरक हुन्छ।
किन फरक हुन्छ भन्दाखेरिमा तपाईँको जिनको, मैले यो जिनमा डिएनए सिक्वेन्सिङतिर होइन तपाईँको यो पार्टमा गयो भने अर्को लामो लाग्छ, तर सर्फेसले हो हेरिडिटी मात्रै होइन, फ्यामिलीको तपाईँको जिनको कुरा आयो, बाबाआमाको कुरा आयो, हजुरआमाको कुरा आयो, यसमा धेरै कुराहरू जोडिएको छ।
हेरिडिटीको कुरा होला। हजुर।
फिजिकल, फ्यामिली, इन्भाइरोमेन्टल, जेनेटिक होइन, त्यसपछि brain chemistry, there is lots of factors behind this. तर एउटा कुरा के हो भने युथहरू तपाईँको जति तपाईँको मोडर्न सोसाइटीमा राख्नुहुन्छ, जति तपाईँले बच्चाहरूलाई चाहिँ सुख सुविधा र सहलमा हुर्काउनुहुन्छ र बच्चालाई जुन जतिसुकै राम्रो स्कुलमा राख्नुहुन्छ या राम्रो कलेजमा पढाउनुहुन्छ या राम्रो विदेशमा राम्रो ठाउँमा लगेर तपाईँले पढाउनुहुन्छ भने उसले बाहिरी इन्भाइरोमेन्ट, एक्सटर्नल इन्भाइरोमेन्टबाट जे ज्ञानहरू, जे नलेजहरू सिकेको छ त्यो चाहिँ हिजोको तपाईँको 20 वर्ष अगाडिको बच्चा र आज 20 वर्ष पछाडि जन्मेको बच्चामा आकाश जमिनको फरक हुन्छ। किनभने 20 वर्ष अगाडिको डेभलपमेन्ट, तपाईँको आइटीकै कुरा गर्नुहोस्, रोबोटकै कुरा गर्नुहोस्, इन्डस्ट्रीकै कुरा गर्नुहोस्, सिटीकै कुरा गर्नुहोस्, एउटा थियो, तर आज 20 वर्षपछि अर्कै छ नि। 20 वर्ष अगाडिको काठमाडौँमा अम्लमा गर्ने 5वटा सुपर मार्केट मल थियो भने आज 20वटा भयो नि। त्यस्तै तपाईँको हिजो चाहिँ 20 वर्ष अगाडि चाइना या अमेरिका गएको थियो, एउटा थियो भने आज त जाँदा अर्कै छ नि। भने त्यो आँखाले जुन नेकेड आँखाले जुन डेभलपमेन्ट दिएको हुन्छ त्यो डेभलपमेन्ट तपाईँको चाहिँ हरेक सेकेन्ड, एभ्री सेकेन्ड चेन्ज भइरहेको हुन्छ डेभलप कन्ट्रीमा। र त्यो साइकोलोजी तपाईँको बच्चाहरूमा या तपाईँको ग्रोन अप भइरहेको एजहरूमा जान्छ एउटा। अर्को कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा हेर्नुहोस्, यो मान्छे चाहिँ अब तनावमा हुन्छ, स्ट्रेसमा हुन्छ, उसलाई एन्जाइटी छ, उसलाई तनाव छ, ऊ चाहिँ कताबाट चाहिँ रिल्याक्सको लागि चाहे त्यो मेडिटेसनको नाममा होस्, चाहे स्पिरिचुअलको नाममा होस्, चाहे तपाईँको चाहिँ योग र ध्यानको नाममा होस्, यो नाममा ऊ कतै न कतै बहलिरहेको हुन्छ। तर त्यो व्यक्तिले के चाहिँ बुझ्दैन भने आफ्नो कुन स्टेज हो, म चाहिँ कहाँ छु त, मेरो दिमागमा नेगेटिभ कुराहरू आउन थाल्यो, म सकारात्मक कुरा सोच्नै सक्दैन, म प्यानिक भइराखेको छु, मलाई दिउँसो राति सुत्नुपर्ने मलाई निन्द्रा लाग्दैन, मेरो शरीर 24 our irritable छ, म तपाईँको चाहिँ मेरो चेस्ट पेन हुन्छ, मेरो पाल्पिटेसन हुन्छ, मेरो हार्ट रेट बढ्छ, म चाहिँ एकदम इरिटेबल छु, मलाई निन्द्रा राति लाग्दैन होइन, त्यसपछि मलाई चाहिँ डर फिल हुन्छ, म चिन्तित छु, भविष्य देखेर म एकदमै चिन्तामा बगिराखेको छु भनेर यस्ता खालका कुराहरू मनभित्र आउँछ। तर त्यो व्यक्तिले के कुरा ध्यान दिनुपर्छ भने प्लिज तपाईँहरू भाइ बहिनी भए पनि, ठुलो मान्छे भए पनि आफ्नो सबैभन्दा मिल्ने साथीसँग सेयर गर्नुहोस्। तपाईँमा यो प्रब्लम आउनुको मतलब तपाईँ नर्मल हुनुहुन्न, चाहे नेताज्यू प्रधानमन्त्री भए पनि तपाईँ नर्मल हुनुहुन्न, चाहे मन्त्रीज्यू तपाईँ नर्मल हुनुहुन्न, चाहे अरू कुनै व्यक्ति नर्मल छैन। त्यसको एउटै उपचार भनेको के हो भने बाबाआमा बच्चाहरू हुनुहुन्छ, बुवा आमासँग सेयर गर्नुहोस्, बुवा आमाले हस्पिटलमा लिएर डक्टरमा पुर्याउनु होला। स्कुलमा तपाईँले साथीभाइलाई सेयर गर्नुहोस्, साथीले तपाईँलाई गाइड गरेर हस्पिटल लग्ला र तपाईँमा पोजिटिभ थट आउन थालेन र यस्तो खालको तपाईँको सोच्न थाल्नुभयो भने तपाईँ कुनै न कुनै हिसाबबाट पेनिक हुनुहुन्छ भन्ने बुझ्नुहोस्। अब यसको उपचार के त?
अब एउटा कुरा जस्तै नेताहरूलाई जस्तै अब मेन्टल हस्पिटल जानुहोस् भन्न त मिलेन, किनभने उहाँ त्यहाँ गयो उहाँहरूको इज्जत प्रतिष्ठाको पनि कुरा होला होइन। बिना औषधि र हस्पिटल पनि नगइकन नेताहरूले आफूलाई पोजिटिभनेस ल्याउन भनौँ अथवा पोजिटिभमा अलिकति सकारात्मक पक्षको विकास गर्नको लागि कुनै त्यस्तो विधि छैन, जस्तै माइन्डफुलनेसको कुरा होला,
जस्तो मैले अब माइन्डफुलनेसमा तपाईँले राम्रो प्रश्न भन्नुभयो, यसमा 8-10वटा टिप्सहरू छ जो तपाईँको हस्पिटल नगइकन घरमा पनि गर्न सक्नुहुन्छ, त्यो एकदमै कमन छ।
किन नेताहरूलाई त गाह्रो हुन्छ नि त।
जस्तो अब डिप ब्रिदिङ भनेर भन्छौँ, डिप ब्रिदिङ मान्छेले अब कतिले गरिरहेछन् मेडिटेसनमा या योग ध्यानहरूमा, तर इस्यु के हो भने उहाँहरूले 15 मिनट गर्नुहुन्न। डिप ब्रिदिङ 15 मिनट गर्न थाल्नुभयो भने र आँखा तपाईँको एकदमै पिसफुल, आँखा चिम्लेर तपाईँ I'm totally peaceful छु भन्ने सोचेर या तपाईँको खोलाको अगाडि काहीँ बसेर या चराचुरुङ्गी भएको ठाउँमा तपाईँ बसेर सिटिङ पोजिसनमा तपाईँले लामो सास तानेर फेरि बाहिर फाल्ने, फेरि भित्र लिने, 15 मिनट कन्टिन्यू गर्नुभयो र कुनै पनि कुराहरू दिमागमा नखेलाइकन एउटै वर्ड भन्नुहोस्, I am peaceful, I am totally peaceful, म एकदमै शान्त छु, I am peaceful, I am peaceful, I am peaceful, म टोटल्ली शान्त छु, शान्त हुन्छु र शान्त रहिरहन्छु।
I am peaceful.
यो दिमागमा राख्नुहोस्। 15 मिनट जति काहीँ सक्नुहुन्छ तपाईँ नेचुरल जानुहोस्, गोदावरी जानुहोस्, नगरकोट जानुहोस् या तपाईँको कतै जानुहोस् र 15 मिनट एउटा डिप ब्रिदिङ लिन सक्नुहुन्छ। एक। दोस्रो चाहिँ यो क्ल्याप र तपाईँको यो फिङ्गरको पनि अहिले तपाईँको चाहिँ चाइनिज तपाईँको यो मेडिटेसनमा आएको छ। यो क्ल्याप र तपाईँको यो चाहिँ फिङ्गर चाहिँ मुभमेन्ट चाहिँ 10 मिनट भनेर भन्छ। यसले तपाईँको ब्लड सर्कुलेसन पनि हुन्छ र कर्टिसोल लेभल जुन हामी स्ट्रेस हर्मोन भन्छौँ त्यो डाउन गर्नलाई पनि मद्दत गर्छ। यो दोस्रो पार्ट। तेस्रो पार्ट चाहिँ तपाईँको लाफिङ थेरापी भनेर चाहिँ हाँस्ने थेरापी त हामीले धेरै ठाउँमा सिक्यौँ, तर हामी आफै हाँस्दैनौँ। तपाईँ के कुराले खुसी हुनुहुन्छ बिहान उठ्दा बित्तिकै नेगेटिभ कुरा पहिला बिर्सिनुहोस् है। आजको दिन today is the best and wonderful day for me भनेर सोच्नुहोस्। आजको दिन मेरो लागि सबैभन्दा उत्कृष्ट र एक्स्ट्रा अर्डिनरी छ भनेर सोच्नुहोस् र तपाईँलाई जेले ह्याप्पिनेस दिन्छ बिहान सुरुमा त्यो दिमागमा सोच्नुभयो भने तपाईँको त्यो दिनभरि तपाईँको मनमा चाहिँ खुसी र तपाईँको मन चाहिँ एकदम शान्त हुन्छ। तर त्यही चिज चाहिँ तपाईँले चाहिँ बिहान उठ्दा बित्तिकै इरिटेबल भएर टेन्सन भएर तपाईँको चाहिँ हुँदा नहुँदा कुरा अघिल्लो दिनको तनावहरू सोच्नुभयो भने त्यो दिन तपाईँको तनावमै जान्छ। यो तेस्रो। चौथो चाहिँ तपाईँको पछाडि हामी चाहिँ ब्याकको हेडको पछाडि प्रेस भनेर भन्छौँ, यो चाहिँ चाइनिज हो। यसको प्रेसको तपाईँको पोइन्टहरू हुन्छ, जस्तो 5 देखि 10 मिनट चाहिँ कुनै साथी या कसैले पनि तपाईँको प्रेस गर्यो भने र तपाईँ चाहिँ लो मोडमा हुनुहुन्छ या इलिभेटेड मोडमा हुनुहुन्छ या एग्रेसिभ हुनुहुन्छ या कसैलाई गाली गर्न मात्रै सिक्नु भएको छ, गाली गर्न मात्रै चाहनुहुन्छ, राम्रो कसैको सोच्नुहुन्न भने पनि तपाईँले चाहिँ 5 मिनट पछाडि कुनै साथी मार्फत प्रेसर गर्नुभयो भने। त्यसको अलावा तपाईँले कफीको मात्रा कम खानुहोस्। जो स्ट्रेसमा हुनुहुन्छ, जो बढी नेगेटिभ मात्रै बोल्नुहुन्छ, पोजिटिभ भन्ने त दिमागमै घुस्दैन भने उहाँहरूलाई तिनवटा सुझाव छ। एउटा कफीको इन्टेक कम गर्नुहोस्, लिमिट your coffee. दोस्रो चाहिँ अल्कोहल, रक्सी हुस्की खानुहुन्थ्यो बियरमा झर्नुहोस्, सकभर अल्कोहललाई लिमिट गर्नुहोस् दोस्रो। तेस्रो स्मोकिङ is also harmful, स्मोकिङहरूले पनि तपाईँलाई इरिटेट गर्छ, कर्टिसोल लेभल हर्मोन बढाउँछ, त्यसलाई कम गर्नुहोस्। ब्यालेन्स डाइटमा तपाईँले भेजिटेबल, माछा मासु, खसी खानुहुन्छ, मेटाबोलिक सिन्ड्रोम या तपाईँको कोलेस्ट्रोल टिजे हाई भएको हुनसक्छ, प्रेसर बढ्न सक्छ, सुगरको लेभल माथि गएको हुनसक्छ। त्यस कारण चाहिँ माछा मासु खसी खाँदा पनि हप्तामा 2 चोटिभन्दा बढी कृपया रातो मासु चाहिँ नखाइदिनुहोस्। माछाहरू, सागसब्जी, भेजिटेबलहरूलाई ध्यान दिनुहोस्। अनि अर्को चाहिँ तपाईँहरू बाहिर चाहिँ वाकिङ गर्नुहुन्छ, हिँड्नुहुन्छ बिहान बेलुका खाना खाइसकेपछि 1 घन्टा हिँड्नुहोस् बिहान, या बिहान खाना खानुभन्दा अगाडि चाहिँ तपाईँ 1 घन्टा हिँड्नुहोस् र बेलुका पनि खाना खाइसकेपछि हिँड्ने टाइमै छैन भने पनि घरभित्र 45 मिनट उभिनुहोस्। उभिँदा बित्तिकै तपाईँको चाहिँ कमसेकम खाना खाएको चिजहरू चाहिँ भेजिटेबलहरू 5 देखि 6 घन्टा लाग्छ हाम्रो शरीरले टोटल डाइजेस्ट गर्न भने, माछा मासु रक्सी खाइदिनु भएको छ भने 8 देखि 10 घन्टा। अनि तपाईँ चाहिँ दिनमा बिहान खाना खाएपछि कमसेकम 1 घन्टा हिँडिदिनु भयो या उभिदिनु भयो भने पनि पाचन प्रणालीलाई चाहिँ राम्रो हुन्छ, हाम्रो शरीरमा खाएको चिजहरू तुरुन्तै पच्छ। यो भने अर्को कुरा चाहिँ तपाईँको स्विमिङमा जान सक्नुहुन्छ, स्विमिङ गर्नुहोस्, वाकिङ गर्नुहोस्, जगिङ गर्नुहोस्, होइन। मेडिटेसनमा तपाईँले चाहिँ कुनै स्पामा जानुहोस्, मसाज जानुहोस्, ज्याकुज जानुहोस्, जहाँ जानुहुन्छ तपाईँले चाहिँ हप्तामा चाहिँ एक दिन कमसेकम शुक्रबार या शनिबार चाहिँ हिँड्न मन पराउनुहुन्छ कि स्विमिङमा जाने हो कि तपाईँलाई चाहिँ साथीभाइसँग कुरा गर्न मन पराउने होस् कि, यो मेथडहरू अपनाउनुहोस्। फिजिकल एक्सर्साइजलाई छोड्दै नछोड्नुहोस्। अब लाइफस्टाइल चेन्ज भन्दा बित्तिकै जाँड रक्सीमै रमाउने साथीहरू जाँड रक्सीबाट बाहिर आउनु पर्यो, कफीको इन्टेक ओभर गर्ने साथीहरू कफीबाट बाहिर आउनु पर्यो, जथाभावी जसलाई मनलाई उसलाई गाली गर्ने नेताजीहरू हुनुहुन्छ तपाईँहरू घरभित्रै भए पनि मेडिटेसनमा ध्यान दिनुहोस्, कमसेकम पोजिटिभ भाइब मात्रै सोच्नुहोस्। तपाईँहरूले अरू केही गर्न सक्नुहुन्न, सकारात्मक सोचको विकास कसरी हुन्छ भन्ने बुकहरू त मार्केटमा पाउला, नेपालीले ट्रान्सलेट गरेकै कतिपय बुकहरू छन्, ती बुकहरू पढ्नुहोस् र दिमागमा नेगेटिभ सोच्दै नसोच्नुहोस्। युवालाई पनि नसोच्नुहोस्, जेनजीलाई पनि नसोच्नुहोस्, अहिले आएका युथलाई पनि नसोच्नुहोस्, कसैलाई पनि गाली नगर्नुहोस्। र अहिले आएका युथहरूले पनि कृपया यो नेताहरू कसैलाई पनि गाली नगर्नुहोस्, किनभने गर्न सक्नुहुन्छ बाई एक्सनमा स्ट्राटेजिक प्लान लिएर आउनुहोस्, त्यो गभर्मेन्टलाई प्रेसर दिनुहोस्, कहाँ प्रेसर दिनुपर्छ तपाईँ हाम्रो साथमै छौँ, अगाडि जाउँ। तर गाली गरेर एकले अर्कालाई सिद्ध्याउने, अर्काले एकलाई सिद्ध्याउनेले कहाँ पुग्छ भन्दाखेरिमा आफू पनि सिद्धिने अनि अर्कालाई पनि सिद्ध्याउने मेकानिजमले तपाईँ कहीँ पनि पुग्नुहुन्न।
हवस्, कार्यक्रममा आइदिनुमा यसलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ अर्जुनजी।
आदरणीय दर्शकवृन्द, हामी आजको कार्यक्रम स्टार स्पेसलमा विशेष गरेर मानवीय स्वास्थ्यसँग जोडिँदा सँगसँगै अलिकति हामी राजनीतिसँग पनि जोड्यौँ र अहिलेका विभिन्न दलका पुराना नेताहरूलाई एक किसिमको मानसिक विक्षिप्तताबाट बाहिर आउनको लागि केही सकारात्मक टिप्स पनि आजको कार्यक्रममा हामीले दिने प्रयास गऱ्यौँ। आजको कार्यक्रमबाट म अर्जुन नेपाल बिदा चाहन्छु र हामीसँग हुनुहुन्थ्यो आज स्टेम सेल ट्रान्सप्लान्ट विशेषज्ञ त्यस्तै भाइरोलोजिस्ट वैज्ञानिक डाक्टर रमेश आचार्यज्यू। हस्त नमस्कार।